अहिले चाहिँ हामी बर्दियाको एउटा कटेजमा छौँ। सायद साथी शरण रेग्मीजी र म तातो गर्मीमा के खाँदैछौँ आज?
हड्डा।
हड्डा? के हो हड्डा भन्ने चाहिँ?
हड्डा नामै हड्डा त्यसो।
ए ल, आज चाहिँ हामी हड्डा ट्राई गर्दैछौँ। अहिले एकछिनपछि दाइले हड्डा लिएर आउनुहुन्छ है त। ल, हाम्रो बर्दियाको यो चाहिँ के हो अरे सर यसलाई?
नली खै त? ए आमा, यत्रो धेरै नलीसहित ल्याउनु भनेको, हाफ हाफ ल्याएर नली भनेको।
ल, यो खानेकुरा आइसकेको छ। यो टोटली यो बफ आइटम के नल्ठा होइन, के अरे कस्तो नामै बुझ्छु क्या म, हड्डा।
नली एउटा ल्याइदिनु। हड्डा हड्डा।
ल, हड्डा आइसक्यो, दामी छ। यो चाहिँ मेरो भाग हो गर्मीमा, तर त्यति मजा नआउने रहेछ कि हो।
शीतल हुन्छ यो खासमा।
एकछिन म फोन गर्छु है, 5 मिनट।
यो चाहिँ बर्दियाको यहाँको एउटा प्रसिद्ध खाना, सबैले खाइरहेको छ, उता पनि साथीहरूले खाइरहनु भएको छ, हामी खाने।
सर, नेवारी नेवारी।
ल आयो नल्ठा आयो,
नेवारी।
ल नल्ठा दामी छ। ल, यो चाहिँ हुन्छ हाम्रो नलीखुट्टा होइन, नलीखुट्टा। ल
तपाईँको एरिया नलिसकेको थाहा छैन हिजोबाट तपाईँकै बाटो हिँड्दा
ल यो छाला तातै भए जस्तो लाग्यो है।
चिसो कुन ल्याइदिनु सर? कोक र स्प्राइट छ।
कोक खाउँ।
कोक खाउँ सबैले। त्यही उसमा ल्याउनु न एउटा के अरे
जम्मू वाले
स्प्राइट खाउँ होइन सबैले।
मलाई कोक ल्याउनु।
त्यही ल्याउनु सानोमा।
एउटा स्प्राइट चार दुईटा स्प्राइट।
दामी छ यार,
खाना यार भर्खरै
एउटा कोक ल्याउनु न,
कतै घाँटीभित्र छिर्यो।
घाँटीभित्र छिर्नु त बुढा कहाँ छिर्छ चनालाई यस्तो कुरा भने यार।
पुरा हड्डी बजाइ
यसलाई मात्र कति भन्छ?
70 पर्छ क्या।
एउटाको मात्र?
खाने भन्छ।
धेरै भएर होला क्या सर, यसको खाइरह्यो होला नि त यार। उहाँ गर्छ यार।
ग्लास खोलिदिउँ, के अरे चस्मा खोलिदिउँ,
के अरे विशालले सामान
पसिना धेरै आयो गाइजहरू।
होइन सर, लेडिजहरूले देखेको हो, देखेको रहेछन्।
बाह्र गएको लेडिजले देखेको
चल्ने हो यो
एकदमै।
कता लुकाइसकेको छ।
सरले सल्लाह दिनुहुन्छ मेरो साथीलाई त। सरको माइक त हाम्रो माइक हुन्छ, एक भेट त्यही हुन्छ।
फेरि दायाँ बायाँ होइन कि उसले आफैले काट्छ पाडा, सानो पाडा काट्न हालेको पाडा कि।
ए यो चाहिँ एउटा मगाउनु त मलाई।
पकालाई
खानेमा तिमीलाई मैले कुनै दिन घर लगेँ भने
मलाई चाहिँ यो फेरि आयो नि त, फेरि मन परेर फेरि मगाउँदैछु गाइज।
स्टक सहित पहिल्यै रेडी राखेँ नि। यो तेरो बेहोस, यो सानो उसले मान्नेवाला छैन।
के अरे कुबेरको खजानावाला भन्नु।
नल्ठा ल्याइदिनु होला।
अझ सिल्की चामल पायो भने कसरी खाने होला यो मान्छेले? 8000 रुपियाँ। ए काला नमक, काला नमक पायो भने त तिमीले
कदम
दाइ, एउटा ल्याउनु होइन, सुन्नु न, अनि न्यापकिन पनि ल्याउनु ल।
एउटा एउटा
प्लान भयो पुरा त्यो के अरे।
मलाई चाहिँ मिठो लागेर फेरि अर्को पनि मगाइसकेको छु नल्ठा। हजुर खाने हो।
अर्को दिर्पाल भए पो आउँछ त, नभए त कहाँ